सैजे तमु सैथेबा लमिनो। मिथेबा सैजे तमु सैथेबा लमिनो। थेदो आपा थेदो आमा। मिथेबा सैजे तमु सैथेबा लमिनो। चु ह्युलरी तमु भिबा खना टिले घिनको। कासा भोटो रेगासको क्ररी कुले कुमिनो। कासा भोटो रेगासको क्ररी कुले कुमिनो।
तमु क्योइ विकास लले, तमु क्योइ पोमिनो।
तमु क्योइ विकास लले, तमु क्योइ पोमिनो।
थेदो थागो थेदो आज्यो, धर्म फरक तलेना, तमु जाति घिनको।
चु ह्युलरी तमु भिबा खना टिले घिनको।
चोले टिकिस घलेका क्ररी क्रमु कुमिनो।
चोले टिकिस घलेका क्ररी क्रमु कुमिनो। वेशभूषा जतन लले तमु कोइ खेमिनो।
वेशभूषा जतन लले तमु कोइ खेमिनो।
थेदो नानी थेदो निच्यो रंग फरक तलेना तमु जाति घिनको। चु ह्युलरी तमु भिबा खना टिले घिनको। चु ह्युलरी तमु भिबा खना टिले घिनको। मिथेबा सैजे तमु सैथेबा लमिनो। मिथेबा सैजे तमु सैथेबा लमिनो। थेदो आपा थेदो आमा। मिथेबा सैजे तमु सैथेबा लमिनो। चु ह्युलरी तमु भिबा खना टिले घिनको।
अनुरोध गर्दछु। र त्यसै गरी संस्थापक अध्यक्ष श्री गोपी गुरुङज्यू पनि त्यहाँ आसन ग्रहण गरिदिन विनम्र अनुरोध गर्दछु। संस्थापक अध्यक्ष श्री गोपी गुरुङज्यू, उपाध्यक्ष श्री विमल गुरुङज्यू पनि आसन ग्रहण गरिदिन विनम्र अनुरोध गर्दछु। विमल गुरुङज्यू, उपाध्यक्ष घान्द्रुक समाज हङकङ। र घान्द्रुक समाज हङकङका कोष अध्यक्ष श्री युवराज गुरुङज्यू पनि आसन ग्रहण गरिदिन विनम्र अनुरोध गर्दछु। युवराज गुरुङ, घान्द्रुक समाज हङकङका कोष अध्यक्ष। युवराज गुरुङ, कोष अध्यक्ष घान्द्रुक समाज हङकङ। र हाम्रो आसन ग्रहण कार्यक्रम पनि सकिएको छ। र यसै गरी त्यहाँ उपस्थित सम्पूर्ण घान्द्रुकवासीहरूलाई हामी नेपालीहरूको महान चाड बडा दसैँ तथा दीपावली गाउँले दाजुभाइ दिदीबहिनी सबैजनालाई स्वागत मन्तव्य गरिदिनु हुन हाम्रो घान्द्रुक समाज हङकङका उपाध्यक्ष श्री विमल गुरुङज्यूलाई विनम्र अनुरोध गर्दछु।
धन्यवाद। आदरणीय यस कार्यक्रमका सभापतिज्यू, घान्द्रुक समाज हङकङका संस्थापक अध्यक्षज्यू, घान्द्रुक समाज हङकङका अन्य पदाधिकारीज्यूहरू र सम्पूर्ण घान्द्रुक समाज हङकङका सदस्यज्यूहरूमा म लगायत घान्द्रुक समाज हङकङ आजको यस दसैँ तिहार वार्षिक भेटघाट कार्यक्रममा स्वागत गर्न चाहन्छु र साथसाथै विजय दशमी तथा शुभ दीपावलीको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सदा चाहिँ हामीले विजय दशमी र दीपावलीको बिचमा हाम्रो वार्षिक भेटघाट कार्यक्रम गर्ने गरेको छ र यसपालि समयको अभावले गर्दाखेरि छोटो जानकारीमा नै हामीले यस कार्यक्रम तय गर्न परेको हुँदाखेरि तपाईहरूले आफ्नो व्यस्त समयलाई पनि मिलाएर आइदिनु भएकोमा घान्द्रुक समाज हङकङ सबैलाई धन्यवाद दिन चाहन्छौँ। र कुनै पनि व्यक्ति वा कुनै पनि घरमा यो सूचना नपुगेको भए घान्द्रुक समाज हङकङ त्यसमा क्षमा माग्न चाहन्छौँ। र जाँदा जाँदै अब आउने हाम्रो गुरुङहरूको महान चाड लोसारको अग्रिम आशिमाला दिँदै मेरो स्वागत मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद उपाध्यक्ष श्री विमल गुरुङज्यू। र यसै गरी आज हाम्रो समयले निकै नेटो काटिसकेको छ र त्यस कारणले गर्दा समाज हङकङको संस्थापक अध्यक्ष श्री गोपी गुरुङज्यूलाई आफ्नो मनको केही छोटो मन्तव्य राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
अहिले मलाई चाहिँ ग्रुप चाहिँ उसबाट आज संस्थाको अध्यक्षहरू भनेदेखि अहिले चाहिँ तिनवटा छ, तिनवटाले लगाइदिनुहोस् है।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। अब थोरै मात्रामा चाहिँ चेलीबेटीहरू अलिकति चाहिँ आजको माहौलमा चाहिँ चेलीबेटीहरू अलिकति चाहिँ थोरै देखिरहेछ, तर सम्भवतः यो दसैँ यो तिहारको चाहिँ एउटा जुन एउटा परिमार्जन, जुन एउटा परिवेश छ, म कसैलाई सम्बोधन गर्नुभन्दा पनि मेश्रम बडालाई सम्बोधन गर्छु। यो मेश्रम बडाको क्षेत्र छायाभित्र बसेको आज हामी परिवार आज 16-17 वर्ष पछिको चाहिँ हाम्रो प्रयास र यो घान्द्रुक समाज स्थापना भएको देखिनको चाहिँ हाम्रा जति पनि कार्य समितिहरू, मैले विगतमा पनि यही कुराहरू म तपाईँहरूलाई चाहिँ भनिआएको छ। यो एउटा के हो त भने Belgium, UK, Hong Kong, Korea, Japan जहाँसुकै भए तापनि हाम्रो दाजुभाइहरू ब्रिगेड गोर्खासको दाजुभाइहरू हुनुहुन्छ। यही ब्रिगेड गोर्खासको दाजुभाइहरूले गर्दाखेरिमा चाहिँ आज हामी हङकङमा यसरी बस्न मन परे बस्न स्थापित भइरहेको छौँ।
कोही हङकङमा छ, कोही जापानमा छ, कोही युकेमा छ, कोही बेल्जियममा छ, कोही फ्रान्समा छ, कोही बेल्जियममा छ। पछि यी सम्पूर्ण चाहिँ वृक्षारोपण भएको हङकङबाट भएको हो भन्दाखेरिमा चाहिँ कसैको दुई मत छैन होला। त्यस कारणले गर्दा चाहिँ घान्द्रुक समाज हङकङले चाहिँ जे जति वृक्षारोपण गरे विगत 16 वर्षभन्दा पहिला, आज हाम्रो स्वस्थ व्यक्तिहरू कतिपय दाजुभाइहरू युकेमा हुनुहुन्छ, कतिपय विशेष त युकेमा धेरै नै एउटा हाम्रो स्वस्थ व्यक्तिहरू युके जानुभएको छ। तर आज घान्द्रुक सेवा, घान्द्रुक समाज हङकङ 16 वर्षको एउटा प्राप्तिमा चाहिँ आज 16औँ वसन्तपछि हामी चाहिँ यो हिमालय रेस्टुरेन्टमा चाहिँ आज हामी भेटघाट हुने एउटा जुन एउटा हामीले चाहिँ एउटा मौका पाएको छौँ। यसमा चाहिँ म गर्वको साथ के भन्न चाहन्छु भने दाजुभाइ कार्य समिति अनि आमा समूह, विशेष त अस्तिको भलिबलको कार्यक्रममा चाहिँ आमा समूहले जुन किसिमको चाहिँ एउटा आफ्नो एउटा महत्त्वपूर्ण समय दिएर चाहिँ एकबद्धता, उहाँहरूको चाहिँ समय, उहाँहरूले दिनुभएको चाहिँ सम्पूर्ण योगदान अझै पनि म आमा समूहलाई चाहिँ एकपटक हाम्रो घान्द्रुक सेवा समितिको चाहिँ हाम्रो घान्द्रुक समाजका आमा समूहलाई चाहिँ अस्तिको चाहिँ भलिबल कार्यक्रमको उहाँहरूको चाहिँ योगदानलाई चाहिँ थुप्रै थुप्रै हाम्रो विगतका वर्तमानका सम्पूर्ण दाजुभाइहरूलाई चाहिँ धन्यवाद र एकदमै साथ दिँदै एकपटक हाम्रो घान्द्रुकको चाहिँ आमा समूहको लागि जोडले ताली बजाइदिनुहोस्। Thank you आमा समूह, तपाईँहरूको यही खाँचो छ। हाम्रो चेलीबेटी, हाम्रो माइती, हाम्रो बाबुबाजे, हाम्रो सम्पूर्ण पूर्वकालदेखि चाहिँ घान्द्रुकको चाहिँ एउटा जुन किसिमको आफ्नो हाम्रो परम्परा छ, आफ्नो एउटा संस्कार संस्कृति छ, यो संस्कार र संस्कृतिलाई जोगाउन लागि चाहिँ अवश्य पनि हामी परिवारभित्र पनि हातेमालो गर्नुपर्छ र त्यसको साथसाथमा अन्यथा हाम्रो घान्द्रुक सेवा घान्द्रुक समाजले चाहिँ अरू संस्थाहरूसँग पनि हातेमालो गर्दै यसरी नै हाम्रो ट्रेक एकदमै राम्रो बढ्दै गर्नुपर्छ। र अघि नै मैले भने सम्पूर्ण दाजुभाइहरू।
Sena tikherbe juneri, maya pirati theno sirmathe, maya pirati theno sirmathe.